दर्शकहरू स्वागत छ सम्पूर्ण मिडियामा। यतिखेर हामीसँग चर्चित सामाजिक अभियन्ता, त्यसैगरी विभाजित नेकपाको प्रचण्ड माधव समूहको एकजना युवा प्रभावशाली युवा नेता पुण्य गौतम हुनुहुन्छ। आज हामी अलिकति फरक सन्दर्भमा रहेर कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो केही दिन यता बेवारिसी शव व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष जो विनयजङ बस्नेत हुनुहुन्छ, उहाँको लामो समयदेखि प्रशंसा हुँदै आएको थियो। जसरी बेवारिसी शवहरू उहाँले सद्गत गर्नुभयो, सारा नेपालीले, विश्वभर रहेका नेपालीहरू, स्वदेशमा मात्रै नभएर विश्वभर रहेका नेपालीहरूले उहाँको कामलाई प्रशंसा गर्दै विभिन्न सहयोगहरू अथवा आर्थिक भौतिक हरेक हिसाबले सहयोग गर्नुभयो। तर केही दिन यता उहाँको जुन ढङ्गले कुरा आइरहेको छ, यौन दुर्व्यवहार भयो, जसरी सपना र सपना रोका मगर उहाँले छोरी मान्नुभएको थियो, उहाँमाथि दुर्व्यवहार भयो भन्ने कुराहरू पनि अहिले सामाजिक सञ्जालमा यत्र तत्र छाइरहेका छन्। जसरी सपना बीबीसीको 100 वुमेन समूहमा अथवा विश्वका 100 जना प्रभावशाली शक्तिशाली महिलाहरूको सूचीमा पर्नुभयो, त्यस लगतै विनयजङ बस्नेत र सपना रोका मगर एकाएक सँगै देख्न पाएनौँ। यसको कारण पनि यो यही रहेको भनेर पछिल्लो समय कुरा आइरहँदा यसलाई पुण्य गौतमले कसरी लिनुभएको छ? उहाँले पनि लामो समयदेखि विनयजङ बस्नेत जो समाजसेवी भनेर कहलिनु भएको थियो, उहाँसँगै धेरै कुराहरू गरिसक्नु भएको छ, सङ्गत गर्नुभएको छ, नजिकसँग चिन्नु भएको छ, सँगै इन्टरभ्यू पनि हामीले थुप्रै पटक गरिसकेका छौँ। यो विषय आइरहँदा उहाँको एउटा शुभचिन्तक भएको हिसाबले यसलाई कसरी केलाउनुहुन्छ अथवा कसरी लिनुहुन्छ, यिनै सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ पुण्य गौतमज्यूसँग। पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
अनौपचारिक कुराकानी गरौँ। आज तपाईँको इन्टरभ्यू कतिवटा भयो?
यस्तै गनेको छैन, जे होस् विभिन्न मिडियाकर्मी साथीहरूले बिहानदेखि अहिलेसम्म 40-50 वटा लिनुभयो होला।
तपाईँले खाजा खान पनि भ्याउनु भएन आज।
अब तपाईँहरूको असीम अनुकम्पा हुन्छ भने एकछिनपछि तपाईँहरूलाई पनि खाजा खुवाउँला मैले।
ए ल ठिकै छ। अब यो त अनौपचारिक कुराकानी एउटा रमाइलो वार्मअप कुराकानी भयो। अब अलिकति गम्भीर विषयमा कुराकानी गरौँ। तपाईँले पनि भिडियोहरू अथवा सामाजिक सञ्जालहरू हेरिरहनु भएको छ। विनयजङले त सपनालाई यौन दुर्व्यवहार गर्यो भन्ने कुरा आएको छ नि, के भन्नुहुन्छ? तपाईँको आफ्नै सङ्गतको साथीले त्यस्तो कुरा आउँदा तपाईँको मनमा कस्तो लाग्यो?
त्यही त सुन्दाखेरि म त छक्कै परेँ। हेर्दा जस्तो देखिए पनि मैनाले मभन्दा अलिकति भाइ हुनुहुँदो रहेछ विनयजङजी, एकै सालमा जन्मिएको।
हजुर।
र उहाँले केही समय अगाडि यिनी मेरी छोरी हुन्, छोरी हुन् भनेर एकजना फुच्चीलाई चिनाउनु भयो।
हजुर।
ती फुच्ची प्रकारान्तरले ठुलो ख्याति कमाएर अन्तर्राष्ट्रिय स्तरको सम्मान थाप्न पनि सफल भइन्। उनले ठुलो ठुलो उपलब्धि हासिल गरेको भन्ने मैले महसुस गरेको छु। ती सपना जसको कुनै सपना थियो र त्यो सपना पुरा भयो, विपनामा रूपान्तरित भयो।
हजुर।
व्यवहारिक लासहरूको व्यवस्थापन गर्ने कुरामा मेरो बुवा भन्दै उनले विनयजङजीलाई धेरै साथ दिइन्। यो उनले बा विनय बा भनेको कुरो प्रधानमन्त्रीज्यूलाई उनका कार्यकर्ताले केपी बा भने जस्तो होइन, वास्तवमा आत्मीय ढङ्गले भनेको मैले बुझेको छु। र यही सडक पेटीमा पनि हामीले कैयौँचोटि सँगै व्यवहारिक व्यक्तिहरूलाई उद्धार गरेका छौँ, व्यवहारिक लासहरूलाई यही घाटमा जलाएका छौँ, दागबत्ती दिएका छौँ। विनयजङजीले स्तुत्य काम गर्नुभएको छ, धेरै भोका नाङ्गालाई खाना पनि खुवाउनु भएको थियो। तर यो कुरा जब एक्कासी आयो, म त अचम्ममा परेँ, साँच्चै भन्ने हो भने म त स्तब्ध भएँ। यो के सुनिरहनु परेको छ, म सपनामा त छैन भनेर एकचोटि चिमोटेर हेर्दा विपनामै रहेछु। अब यो कल्पनै गर्न नसक्ने कुरा सुनियो कि आफ्नो छोरी भनिएकी सपना, जसको असली माता पिताले इन्टरभ्यू दिएर के भन्छन् भने आफूलाई बाबु भन्ने विनयजङ बस्नेतले मेरो छोरीलाई ओछ्यानमा आमन्त्रण गरे, दुर्व्यवहार गरे, उनको इज्जत लुट्ने कोसिस गरे भनेर अनेक किसिमको कुराहरू गरिसकेपछि वास्तवमा म पनि बडो चिन्तामग्न भएँ। मैले फोन गरेँ विनयजीलाई, तत्काल लागेन, अहिले पनि उहाँ सम्पर्कमा हुनुहुन्न। र सपना नानु जो यो घटनाको वास्तविक पीडित व्यक्ति भनिएको छ, उहाँले यस विषयमा मुख खोल्नु भएको छैन। एकजना मेरा युट्युबर भाइ हुनुहुन्छ, सामाजिक सञ्जाल प्रयोगकर्ता अनुप लिम्बूजीले आफूले लिएको भनिएको उहाँलाई चाहिँ मेरो रकम हिनामिना गरे, ठगी गरे भनेको रहेछ। त्यो रकम सम्बन्धित ठाउँमा लगेर दिएको उहाँले भिडियो प्रमाण पनि पेश गर्नुभएको छ। र यो युद्ध नै भन्छु म यसलाई, टग अफ वार भन्दा माथि पुगिसक्यो। यो रस्साकसी अहिले चलिरहेको छ। र यसमा सपना नानु तपाईँको भनाइ के छ, तपाईँको अभिव्यक्ति के हो? अब मान्छेले तपाईँको अथेन्टिक भोइस खोजिरहेका छन्। विनयजीले पनि यसको विषयमा आफ्नो स्पष्ट मत ल्याउनु होला। मैले सुने अनुपजीबाटै कि उहाँमाथि, विनयजीमाथि यी तमाम कुराहरूको विषयलाई लिएर उजुरबाजुर गरियो।
होइन, यो विषयमा एउटा अन्तर्वार्ता त गरिसक्नुभयो नि विनयजङहरूले, जस्तो अनुपजीले पैसा सापट लियो रे अथवा सपनाले राखेको पैसा पनि नसोधिकन लान्थ्यो भन्ने कुराहरू पनि आयो, थुप्रै कुराहरू छ, भिडियोहरू छ भन्ने गप्पे भिडियोहरू छ हामीसँग भनेर विनयजीले भनिरहनु भएको छ नि, यसलाई कसरी लिनु भएको छ?
हजुर हजुर।
अब यो उहाँहरू दुवै हजुर
अब यस्तो यो ट्रान्सपरेन्ट दुनियाँमा सोसियल मिडियामा सबै कुरा आउन सक्छ, कति कुरा ल्याउन योग्य होला, कतिपय योग्य नहोला। तर एउटा कुरा के छ भने हावा नचली पात हल्लियो होला र यदि विनयजङजीले सपना नानुको शरीरमाथि केही खेलवाड गर्नुभएको छ भने, हातपाई गर्नुभएको छ भने, त्यो अपराध गरेको छ भने उहाँलाई जरुर सजाय हुनुपर्छ। त्यो प्रमाण र तथ्यसहित आउनु पर्यो र स्वयं हाम्रो सपनाजीले त्यसको विषयमा उजुर बाजुर गर्नु पर्यो, किनभने उहाँ अहिले गएर नथु गएर कुरा कर्कट झार पत्कर टाइपको महिला होइन। भलै +2सम्म एसएलसीसम्म पढ्नु भएको होला, आज उहाँलाई अनावश्यक रूपमा अनेक थरी विवाह गरेको, के गरेको, रिहेबिलिटेसन सेन्टरबाट आएको, कुनै समयको अब बिग्रिएकी केटी भनेर कसैले नभन्नु, किनभने अहिले सपना नानुले जुन उन्नति प्रगति गर्नुभएको छ, यङ स्टारहरूको निम्ति त्यो प्रेरणाको पाठशाला बनेको छ, धेरैले त्यो कुरा सिक्न सक्छन्।
हो
एउटा यो कलिलै उमेरमा 18-19 वर्षकै उमेरमा सपना नानुले कत्रो उपलब्धि हासिल गर्नुभएको छ, कसरी उहाँले समाजलाई आश्चर्यचकित बनाउने गरी सफलताहरू हासिल गर्नुभएको छ, यो कुरा थाहा छ। र यो कुरा सुन्नमा पनि मलाई त के लाग्यो भने यी कानहरूमा किन जाली, यो जाली फुटेनन्, किन यस्ता कुरा हामीले हेर्न अभिशप्त भयौँ। तपाईँ कल्पनै गर्न सक्नुहुन्न आफ्नो छोरी भनिएकी 18 वर्षकी, हुन त कुनै पनि हुर्किएकी आफ्नी छोरीसँग पिताले पनि, आफ्नै पिताले पनि सुत्नु हुँदैन, त्यो मन गर्दैनन्, त्यो अपराध हुन्छ, त्यो वर्जित अपराध हो भनेर मैले कानुनी हिसाबले पनि र सामाजिक हिसाबले पनि भने, मानवीय दृष्टिकोणले पनि त्यो धेरै घटिया हरकत हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो विषयमा सत्य तथ्य कुरो सपनाको तर्फबाट आउनुपर्छ र विनयजीले पनि यसको विषयमा स्पष्टीकरण दिनु जरुरी छ। जहाँसम्म यो पैसाको कारोबारको कुरा हो, अब यहाँ अनेक आरोप लगाइयो। हुन त मेरो पनि एक वर्ष अगाडि विनयजीसँग यसो खडजङ्गी परेको कतै ठुलै वार हो कि भनेर अहिले पनि मान्छेले भनिरहेका छन्।
आफ्नै भन्छ।
तर हावा नचली पात हल्लिँदैन, नठोसी अगुल्टो बल्दैन, दालमै कुछ काला हे भनेर चाहिँ मान्छेले भनिरहेका छन्। अब बाँकी कुरो भनेको चाहिँ त्यो अभियोग हो भने त्यसलाई त्यही ढङ्गले खण्डन गर्नु पर्यो विनयजीले। विनयजी आज तपाईँसँग
उहाँहरू त अब सपनाजीहरूको टिम त अब मुद्दा मामिला जान्छ, मुद्दा हाल्दैछ भन्ने कुराहरू आइरहेछ।
हाल्दै छन् होइन, हालेको रे गृह मन्त्रालय अन्तर्गत, अदालतमा पनि होइन।
हालिसक्यो। के पाउनुभयो, के जानकारी पाउनु, कस्तो मुद्दा हाल्नु भएको रहेछ?
भनेपछि त्यो शान्ति अनुपजीले भनेअनुसार मेरो बुझाइमा त्यो शान्ति सुरक्षा अन्तर्गतको मुद्दा होला र यदि मुद्दा परेको हो भने यो गम्भीर कुरा हो र यस विषयमा छानबिन होला र निष्पक्ष न्यायिक छानबिन हुनुपर्छ। दोषी कतै उम्किनु हुँदैन, निर्दोष फस्नु हुँदैन भन्ने मेरो मान्यता हो। अब यो कुरो बिचमा यो घटनालाई
यी कुराहरू आइसकेपछि तपाईँको भेट भएको छ कि छैन विनयजङसँग?
छैन, मैले दुवैसँग होइन फोन सम्पर्क गर्ने कोसिस पनि गरेँ, फोन अफ छ, दुवैसँग यो कोसिस गरेँ र अनुपजी जो अहिले सपना नानुलाई मिडियामा ल्याइरहनु भएको छ उहाँसँग कुराकानी हुँदा मैले भने सपनाजीले पनि आफ्नो भोइस बुलन्द ढङ्गले राख्नुपर्छ, राष्ट्रपति महोदयासँग गएर I to I contact गरेर कुराकानी गर्न सक्ने सपना नानुमाथि यदि ह्यारेसमेन्ट भएको, यौन दुर्व्यवहार भएको, त्यस ढङ्गको घटिया व्यवहार भएको हो भने त्यस विषयमा न्यायको निम्ति उहाँले आवाज बुलन्द गर्नुपर्छ भनेर मैले भन्दाखेरि अब यो विषय विचारणीय छ भनेर उहाँले भन्नुभयो।
फोन सम्पर्क गर्ने प्रयास गर्नुभयो? त्यसैमा टेकेर म सोध्छु तपाईँलाई, त्यो भनिरहँदा कतिपयले भन्छन् नि सपनाजीले पहिले किन भन्नु भएन, अहिले छुट्टिएपछि यो ढिलो भयो, पहिले त्यो दुर्व्यवहार भएको भए पहिला चाहिँ किन लुकाउनु भयो भन्ने कुराहरू पनि आइरहेछन्, के भन्नुहुन्छ?
हो, समाजमा एउटा भनाइ नै छ, जब पानी धेरै उम्लिन्छ त्यो जिम्लिन थाल्छ, जिम्लिएपछि ज्यान गए खसीको भुत्ला त्यसले भुत्लाउँदैन। त्यसकारण समयमै इन टाइम जतिखेर उहाँमाथि यदि क्राइम भएको थियो भने त्यो बेलामै उहाँले उजुर बाजुर गर्नु पर्थ्यो भन्ने मेरो मान्यता हो। र अब जे होस् अहिलेसम्म सपना नानुले आफ्नो आवाज बुलन्द गर्नुभएको छैन, मुख खोल्नु भएको छैन। त्यस कारणले गर्दाखेरि यो विषयमा हामीले अजासु भएर अति जान्ने सुन्ने भएर अब वक्तव्यबाजी गर्नुको कुनै तुक पनि हुँदैन। र मैले यति कुरा तपाईँलाई भन्छु कि चाहे ढिलो उजुरी होस् चाहे चाँडो होस्, तर यदि प्रमाणसहित तथ्यसहित आउँछ भने त्यो।
विषयमा सम्बन्धित सरकारवाला निकायले इन्भेस्टिगेसन जरुर गर्छ।
तपाईँले नजिकबाट चिनेको हिसाबले विनयजङ कस्तो मान्छे हो, त्यस्तै खालको मान्छे हो कि अथवा के हो, के लाग्छ तपाईँलाई? कतिको सज्जन कतिको दुर्जन हो भन्ने लाग्छ तपाईँलाई?
मैले होइन, मलाई
किनभने तपाईँले पनि त नजिकबाट निहाल्नुभयो, धेरै तपाईँले उहाँका कामहरूको प्रशंसा गर्नुभयो, सँगैसँगै हामीले अन्तर्वार्ता लियौँ, मैले अघि पनि भने त्यो हिसाबले।
हजुर,
र केही समय अगाडि उहाँले अन्तर्वार्ता दिँदा अलिकति त्यो खाएर अन्तर्वार्ता दिएको भन्ने कुराहरू नै आयो, चर्चा पनि भयो, त्यो हिसाबले अलिअलि विवाद पनि भयो। त्यो हिसाबले हेर्दा विनयजङ माथिको तपाईँलाई कतिको विश्वास अथवा कतिको आशंका के छ भन्नुहोस् न?
विनयजङजी आफ्नो नाम जस्तै विनयशील मान्छे चाहिँ होइन, अलिकति उहाँ झडङ्ग रिसाउने, मेरो विचारमा अलिकति दबङ टाइपको मान्छे पनि हुनुहुन्थ्यो होला, अलि झगडा सगडामा पनि रुचि राख्ने। अस्ति पनि उहाँले के भनिदिनु भएको छ मेरो नाममा प्याच्चै, अब यो तित्राको मुखै बैरी भने जस्तो उहाँले फ्याच्चै भनिदिनुहुन्छ। तर एउटा कुरो चाहिँ मलाई उहाँ त्यस्तो खालको क्रिमिनल माइन्ड भएको मान्छे हो भन्ने लागेको थिएन। अब मान्छेको पेटभित्र पस्न सकिँदैन, मानवीय गल्ती हुनसक्छ उहाँबाट, त्यो खालको गल्ती यदि भएको हो भने म भन्छु उहाँले सपना नानीसँग गम्भीर पश्चाताप गरेर क्षमा याचना गर्नुपर्छ र सपनाले पनि विचार गर्नुपर्छ, होइन अब कानुनी कारवाही गराउने हो भने त्यही ढङ्गले जानु पर्यो। मेरो विचारमा चाहिँ अब एक हिसाबले भन्नुपर्दा उहाँको जुन व्यक्तिगत जीवन छ त्यसको विषयमा मैले निन्दो चर्चो गर्नु छैन, कुनै वक्तव्यबाजी गर्नु छैन र म यसै भन्न सक्दिनँ, किनभने मान्छेको बाहिरी आवरणबाट बुकको कभर हेरेर भित्र सबै विश्लेषण गर्न सकिँदैन।
A book cannot be read by its cover भने जस्तै।
yes yes,
ल ठिकै छ। अब अन्त्यमा आउँदै गर्दा एउटा क्वेसन पुण्य सर, जसरी बिबिसीमा आइन् सपना होइन, विश्वका प्रभावशाली 100 महिलाहरूको सूचीमा पर्नुभयो, त्यसपछि एकाएक छुट्टिनुभयो, यसको अर्थ खोलो तरु लौरो बिर्स्यो भने जस्तै हिजो त्यत्रो मान्छे बनायो, आज बिर्सेको शक्तिशाली भएर कतै फाइदा गरेको हो कि उनले भनेर भन्ने पनि चर्चा छ नि बजारमा, के भन्नुहुन्छ?
अझ त्यसलाई अझ स्पष्ट बनाउँदाखेरि तपाईँको हिजो चर्चामा आउनको लागि जे हदसम्म पनि जाने, अहिले आएर चाहिँ अब चर्चामा आइसकेपछि चाहिँ अनि अनेक थरी लान्छना लाउने यो प्रवृत्ति देखियो नि।
त्यो चर्चा छ। होइन, यसलाई यसरी हेरौँ न, आज सपना नानु जुन ठाउँमा हुनुहुन्छ त्यसको लागि जरुर विनयजीको कन्ट्रिब्युसन छ, किनभने उहाँले नि एक्सपोजर दिएको, उहाँले नि सामाजिक काममा हिँडाएको, यो कुरा खुद उहाँले पनि स्वीकार गर्नुभएको छ, यो कुरा अनदेखा गर्नु हुँदैन।
हो कि होइन?
तर त्यसको नाउँमा फेरि विनयजीलाई यो स्वतन्त्रता छैन कि यदि सपनाको बुवाले दाबी गरे अनुसार उनको शरीर गिजोलेको हो अथवा उनीमाथि हातपाई गरेको अथवा व्यवहार दुर्व्यवहार गरेको, उनीमाथि नानावलीका मानसिक र शारीरिक टर्चर दिएको हो भने यो कुरा चाहिँ बिल्कुल निन्दनीय छ। यदि त्यस्तो हो र तथ्य र प्रमाणले पुष्टि गर्छ भने आफ्नो सजाय त उनले भोग्नुपर्छ अथवा त्यो ढङ्गले जानुपर्छ। तर जहाँसम्म मलाई लाग्छ सामाजिक हिसाबले हरेक हिसाबले हेर्दा चाहिँ आज सपना जुन स्थानमा छिन् त्यसको लागि विनयजङजीको पनि कन्ट्रिब्युसन छ। त कन्ट्रिब्युसन भएको नाममा ब्याजसहित असुल्ने गरी ल तँलाई मैले चिनाइदिइहालेँ, अब मैले जे भन्छस् त्यही इसारामा नाच्ने कठपुतली बन, म डमडम बन डमरू बजाउँछु त चाहिँ नाच्नु भनेर भन्दैमा नाच्नु पर्दैन, आफ्नो स्वतन्त्रता हो। अब विनयजङजीलाई भर्याङ बनाएर सपनाजी सफलताको सिँढी चढेको भनेर कतिपयले भनिरहेका छन्, त्यसरी चाहिँ म भन्दिनँ। तर कुरा चाहिँ के हो भने यी बाउछोरी मुखबोला बाउछोरीको बिचमा यो केही समय यता ठुलो रसाकसी चलेको, भित्रभित्रै आगो ठोसेको हुनाले नि धुवाँ बाहिर देखिएको भन्ने कुरो चाहिँ काहीँ न काहीँ पुष्टि हुन्छ। अब हेरौँ न सपनाले के भन्छन्, कसरी आफ्नो अभिव्यक्ति दिन्छन्। अहिले त सोसियल मिडिया छ, सबै कुरो छ, उहाँले आफ्नो भनाइ स्पष्ट रूपमा राख्न सक्नुहुन्छ।
जस्तो यो जुन अहिले पछिल्लो घटनाक्रम बाहिर आयो, यो यस विषयमा हामीले थोरै कुरा गऱ्यौँ, तर यो विषय बाहिर आउनुभन्दा पहिला जुन व्यवहारिक लास व्यवस्थापन गरिन्थ्यो नि, त्यसमा उहाँहरूले धेरै समय चाहिँ त्यसमा खर्चनु भयो, उहाँहरूले धेरै लासहरू चाहिँ व्यवस्थापन गर्नुभयो र एउटा ख्याति कमाउनु पनि भयो, अन्तर्राष्ट्रिय स्तरमा ख्याति पनि कमाउनु भयो।
हजुर हजुर।
त्यसको पछाडि आर्थिक लेनदेनको पनि निकै चलखेल थियो, त्यो कुरो नमिलेपछि यी कुराहरू बाहिर आएका हुन् भनिन्छ नि, कतिको सत्य छ यसमा?
खै चलाख चलाख मानिसहरूले यसै भनेको पनि मैले सुनेको छु। अब उहाँहरू यही विषयको अनुसन्धानमा जुट्नु भएको होला, के के होला, जरुर आर्थिक रूपमा सहयोग उहाँहरूलाई आयो। र मैले सुनेसम्म अहिले यो केही समय यता चाहिँ विनयजी र सपनाजीको खटपट भइसकेपछि अथवा त्यो दालमै कुछ काला आयो भनेर व्यवहार देखिसकेपछि विनयजीको बारेमा टिक्का टिप्पणी भइसकेपछि विनयजीको बारेमा त त्यो मात्रै आएन नि त, उहाँ रिहेबिलिटेसन सेन्टरमा जानुभयो, अनि त्यसपछि पहिला जस्तै रक्सीको उसमा डुब्नुभयो, गिलासमा डुब्नुभयो, फेरि उहाँलाई उद्धार गरियो। हामी नि गएका थियौँ, हामी हाँसी खुसी आएका थियौँ र सङ्कटमा सबैले साथ दिएकै हुन्। र जहाँसम्म यो आर्थिक कारोबारकै कारण यो सम्बन्धमा तलमाथि खटपट भएको हो भन्ने कुरोमा चाहिँ मैले पनि कता कता घाइरो घुइरो यो विषयमा सुनेको हुँ।
भनेपछि अब तपाईँ चाहिँ कसरी विनयजङ बस्नेत र सपना रोका मगर अघि बढोस् अथवा यो विवाद साम्य होस् भन्ने चाहनुहुन्छ अन्त्यमा?
म त चाहन्छु यदि विनयजीले गल्ती गर्नुभएको हो भने उहाँले गम्भीर पश्चाताप गर्नुपर्छ र सजाय भोग्नुपर्छ आवश्यक पर्यो भने। होइन, सजाय भोग्नु आवश्यक छैन, यसलाई म क्षमा दिन्छु भनेर यदि गल्ती नै गरेको हो विनयजीलाई क्षमा दिन उहाँको छोरी सपनाले चाहनुहुन्छ भने सबैभन्दा राम्रो कुरो त क्षमा नै हो, करुणा नै हो र नयाँ तरिकाले अगाडि बढौँ। जे भए पनि हिजो मलाई यो क्षेत्रमा ल्याउने उहाँ नै हो भन्न पनि सक्नुहुन्छ। अब होइन दुइटै आफ्नो तरिकाले जाने, तैसक र मैसक टाइपले पाखुरा सुर्कने हो भने अलिकति हाम्रो कानुन महिला मैत्री छ। अब उहाँ बालबालिका त होइन, बालिका त होइन, तर अब एडल्ट भइसक्नुभयो, 18-19 वर्षको हुनुभयो। अब उहाँको पल्ला भारी हुने सम्भावना देखेको छु र विनयजीलाई यसले धेरै असर पुर्याउने हो कि भन्ने मैले सोचेको छु। जे होस्, म चाहिँ रिकन्सिलिएसन होस्, उहाँहरूको बिचमा समन्वय होस्। फेरि अब त्यही तरिकाले त उहाँहरू हिँड्न के सम्भव होला र, अब धेरै टाढा भइसक्यो। तर पनि ल है छोरी तिमी आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु भनेर भविष्यमा हिँड्न पनि सक्नुहुन्छ। अब यहाँ त मैले के देखेँ भने अर्जुन विकको जस्तै यो केसलाई उल्टाउने, पल्टाउने, बल्झाउने, के के गर्ने के के गर्ने तमासा भइरहेको छ।
हस्, धन्यवाद यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि।
Thank you so much. हस्।